र हतियार खुडा प्रहार गरेर भागेका एक युवक पक्राउ परेका छन्। पोखरा उपमहानगरपालिका वडा नम्बर 18 स्थित फेवातालको किनारामा रहेको बस पार्कमा शनिबार साँझ 20 वर्षीय समीर बडाललाई खुडा प्रहार गरी भागेका पोखरा 17 बिरौटा बस्ने 22 वर्षीय मनिष ठकुरीलाई प्रहरीले पक्राउ गरेको हो। अभियुक्त ठकुरीले लागु औषध कारोबारमा कुरा नमिल्दा समीरलाई खुडा प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जानकारी दिएको छ। खुडा प्रहारबाट घाइते भएका बराललाई तत्काल उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरामा लगिएकोमा उनी उपचारपछि घर फर्किएको पनि प्रहरीले बताएको छ। पक्राउ परेका ठकुरी विरुद्ध जिल्ला अदालत कास्कीबाट ज्यान मार्ने उद्योग मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको कास्की प्रहरीले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।